खेल्न हुन्न टी20मा टेस्ट।
हाम्रो दुईजना ह्यान्डसम पोखराको सपोर्टरहरू हुनुहुन्छ, उहाँसँग अलिकति चिटचाट।
ल, मेरो नाम केशव खनाल,
तपाईँको नाम?
मेरो विष्णु अर्याल, स्याङ्जा।
कहाँदेखि आउनु? स्याङ्जा
स्याङ्जा
स्याङ्जा।
दुईजना?
या
ए, अनि पोखरा एभेन्जर्सको बारेमा अलिकति सोधौँ।
हुन्छ।
पोखरा एभेन्जर्स आज कुन जर्सीमा खेल्दैछ?
आज ग्रिनमा खेल्दैछ।
ग्रिन जर्सीमै खेल्दैछ।
किन किन?
पोखराले पहिलेदेखि नै जलवायु परिवर्तनलाई प्रमुख प्राथमिकताको रूपमा लिइरहेछ होइन। पहिलो एनपिएलको पहिलो सिजनमा पनि यसले फुल प्रायोरिटी दिइरहेको थियो यो कुरालाई। अहिले पनि यसलाई प्रायोरिटी दिएर आजको म्याचमा जनकपुर बोल्टसँग चाहिँ यो प्राकृतिक यो जलवायु परिवर्तनलाई पहिलो प्रायोरिटी दिँदै जर्सी ग्रिन कलरमा खेल्दैछ।
अनि आज चाहिँ जनकपुर बोल्टसँग कस्तो खेल्छ जस्तो लाग्छ?
आज जनकपुरसँग हामीले सहज जित निकाल्छौँ जस्तो हामीलाई विश्वास लागिरहेको छ। हाम्रो ओपनर मामाले राम्रो खेल्नुहुन्छ, हाम्रो बलिङ लाइनअप पनि एकदम राम्रो छ। सायद आज फिल्डिङमा पनि धेरै सुधार होला भन्ने हामीले अपेक्षा लिएका छौँ। सायद हामीले यो म्याच जित्छौँ।
आज मामाको 100को सेलिब्रेसन यस्तो आउनेवाला छ।
मामाको जर्सी नम्बर कति हो?
एकदम मामाको जर्सी, म त्यसको जर्सी नम्बर चाहिँ याद छैन है।
कुशल भुर्तेलको।
मामाको जर्सी नम्बर 14
ओपनर मामा बाहेक अर्को को हुनुहुन्छ?
दिनेश खरेल। मामा चाहिँ अहिले ओपनिङमा आउनु भएको छैन, यो कुरा हजुरलाई अपडेट हुनु पऱ्यो है।
दिनेश खरेल।
मामा वान डाउन आउनु भएको छ।
मैले क्वेसन। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम गङ्गाधर कणेल माधव, म स्याङ्जादेखि।
कहाँदेखि आउनुभयो? स्याङ्जादेखि। मेरो घर नै स्याङ्जा हो।
स्याङ्जादेखि। Thank you.
तपाईँ कसको सपोर्टमा?
म पोखरा एभेन्जर्स।
पोखरा एभेन्जर्सको बारेमा एउटा क्वेसन गरौँ, हुन्छ?
गर्नु न।
पोखरा एभेन्जर्समा कतिजना इन्टरनेसनल प्लेयर हुनुहुन्छ?
इन्टरनेसनल प्लेयर त चारजना,
चारजना। नाम थाहा छ?
नाम जिम्नी नेसम अनि के रोय भन्ने छ, जोन्सन रोय हो क्या है, जेसन रोय।
ज्यासन रोय। हजुर,
त्यस पछाडि तिनी होला।
ल ठिक छ। आज पोखरा एभेन्जर्स कस्तो जर्सीमा खेल्दैछ?
आज ग्रिन जर्सीमा खेल्दैछ।
हजुर।
क्लाइमेट सम्बन्धीको बचाउनको लागि यस प्रकृतिलाई उ गरेर हाम्रो हिम श्रृङ्खलाहरू नासिँदै गएको छ। हाम्रो जुन ग्लोबल वार्मिङले गर्दाखेरि त्यसको लागि न्यूनीकरण गर्नुपर्छ, हामी नगरे कसले गर्ने भन्ने विषयमा त्यो राम्रो विषय उठाएर एउटा ग्रिन जर्सी लगाएर आज गेम खेल्दैछ।
नमस्कार,
नमस्कार नमस्कार,
नमस्ते,
हजुरको नाम?
मेरो नाम नारायण गौतम।
मेरो नाम चाहिँ विकल्प घरती मगर।
दुईजना कहाँबाट आउनुभयो?
हामी बागलुङबाट।
हामी चाहिँ बागलुङबाट।
बागलुङबाट।
हजुर,
आज बागलुङबाटै म्याच हेर्न आउनुभयो कि?
हजुर
तपाईँहरू त्यसो भए चाहिँ पोखरा एभेन्जर्सलाई जिताउनलाई बागलुङदेखि आइपुग्नु भयो।
हजुर, बागलुङदेखि चाहिँ पोखरा एभेन्जर्सलाई चाहिँ फुल सपोर्ट गर्नलाई चाहिँ बागलुङदेखि बिहानको 2 बजे हिँडे, राति 2 बजे आएको हामी।
राति 2 बजे उहाँ बागलुङबाट हिँडेको।
बागलुङबाट।
हजुर,
योभन्दा अगाडिको म्याचहरूको बारेमा केही भन्नु छ?
योभन्दा अगाडि 2 म्याच खेलिसक्यो। अघिल्लो 2 म्याच चाहिँ अलि विक देखिरहेछ। आजको म्याच चाहिँ हामीलाई आशा छ, फुल आशा छ हामीले जित्छौँ।
हजुर।
प्रदर्शन राम्रो हुन्छ एकदम।
आज चाहिँ प्रदर्शन।
आज चाहिँ पोखरा एभेन्जर्सले हरियो जर्सीमा खेल्दैछ, अपडेट हुनुहुन्छ?
हजुर
के लाग्छ त्यो चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? त्यसमा चाहिँ हिमताल भनेर हाम्रो प्रमोट गरिरहेछ,
हजुर हजुर,
त्यसको बारेमा अलिकति के अपडेट छ भने भन्नुहोस् न।
जर्सीको बारेमा त त्यस्तो अपडेट छैन। एउटा हरियो ग्रिन कलरको होइन, ग्रिन कलरको चाहिँ जर्सी लगाउनु भनेको चाहिँ एउटा ग्रिनरी देखाउने चाहिँ एउटा सन्देश हो कि भन्ने मलाई लाग्छ।
हजुर,
र एउटा चाहिँ आज चाहिँ पोखरा एभेन्जर्सले माछा पुछ्रे पुग्ने गरी छक्का हान्छ भन्ने पुरा आशा छ हामीलाई।
तपाईँलाई के लाग्छ?
मलाई पनि त्यही हो, सेम।
त्यही लाग्छ।
हजुर
तपाईँलाई चाहिँ एउटा क्वेसन तपाईँलाई, एउटा क्वेसन तपाईँलाई है त।
हजुर,
के अरे पोखरा एभेन्जर्समा चाहिँ इन्टरनेसनल प्लेयरहरू कतिजना हुनुहुन्छ?
3 जना सायद 4 जना,
कतिजना?
कतिजना हुनुहुन्छ भने ठ्याक्क थाहा छैन। हाम्रो अहिले जिमी निसम हुनुहुन्छ, जेसन रोय आउने कुरा थियो, अझसम्म देखिएको छैन उहाँलाई। नाम चलेको खेलाडीहरू उहाँ दुईजना मैले सुनेको, अनि बेस्ट सरी होइन, दुईजना मात्र सुनेको थिएँ मैले नाम चलेको खेलाडीहरू,
2 जना।
जिमी निसमको जर्सी नम्बर थाहा छ
थाहा छैन।
तपाईँलाई?
मलाई पनि कस्तो यादै भएन।
हस्, धन्यवाद।
Thank you.
कमजोरी भयो जस्तो लाग्छ।
हाम्रो पावर प्लेमा रन भएन, हाम्रो माथिको ब्याट्सम्यान रनै हान्न सकेका छैन। बोलिङ त हाम्रो राम्रो छ, तर विदेशी ब्याट्सम्यानहरू पनि नराम्रो तरिकाले चलेकै छैन कसैले। अब अर्को होप गर्छौँ कि जित्छौँ भनेर।
जुन अघिल्लो म्याच पनि हार्यो, यो पनि हार्यो, दुई पटक लगातार हार्नुलाई के भन्नुहुन्छ?
हाम्रो ब्याटिङ कमजोर अहिले यो पालि देखिया छन् अरूको मुकाबलामा, तर आश गर्छौँ कि विदेशी ब्याट्सम्यानहरू अनि हाम्रो टप अर्डर पनि माथिबाट राम्रो चल्छ भने हामी जित्छौँ भनेर आश राख्छौँ।
तपाईँको नाम चाहिँ?
नाम विश्वबन्धु यादव,
घर चाहिँ?
सिरा।
हस् भाइ, आजको गेम जित्नुपर्ने गेम चाहिँ यो जुन करिब करिब राम्रो पनि थियो, कस्तो लाग्यो आजको गेम चाहिँ?
गेम चाहिँ रमाइलो लाग्यो हेर्नलाई, तर त्यो अनिल शाह नचलेर हो। 11 कि 10 बलमा पावर प्लेमा आउँछ अनि जम्मा 2 रन हान्छ, बलको बल पछि नै रन हान्दैन। अब कसरी हुन्छ? क्याप्टन आफू क्याप्टन भएपछि अब क्याप्टन भएपछि आफूमा त्यो रनै आएन। अनि पावर प्लेमा जम्मा कति 36 कि 34 रन थियो, 50 रन पनि आएको भए अलिक सजिलो हुन्थ्यो। पछिको ब्याट्सम्यानलाई टप अर्डरमा आउँछ, पावर प्ले युज गर्दैन।
त्यही त अघिल्लो म्याच पनि हार्यो, यो म्याच पनि हारेपछि त अब त गाह्रो भयो नि है।
हजुर हजुर, आफूमाथि त्यो लिनुपर्छ नि, जिम्मेवारी लिनुपर्छ। क्याप्टन भएपछि अब के छ मेरो रोल, के गर्नुपर्छ? अब फर्स्ट गेम पनि फ्लोप, सेकेन्ड गेम पनि दोहोरो फ्लोप। अब जम्मा 120मा 136 नहान्नु पर्ने, उसलाई कति अब 100को टार्गेट दिँदा त्यो पनि भएन। अरूमा जम्मा कति 180 200 हान्छ, हाम्रो टिम 136 पनि हान्न सक्दैन। अब के भन्नु उहाँलाई?
अब आगामी म्याचमा के गर्नु पर्ला?
Hope we will come back. अब त्यही छ, अर्को म्याचमा हामी कम ब्याक गर्छौँ।
आजको गेम कस्तो लाग्यो त?
एकदमै राम्रो लाग्यो, नसोचेको जित्यो, हार्छ होला जस्तो लागेको थियो विराटनगरले होइन। एकदमै सन्दीप लामिछानेको उत्कृष्ट बलिङले गर्यो, एकदमै राम्रो।
कुन चाहिँ पक्ष राम्रो लाग्यो आज? जुन किसिमको अलि सुरुमा त अलि गाह्रो,
बलिङ फिल्डिङ सबै नै राम्रो थियो, जस एकदमै कम्पिटिसन, टफ कम्पिटिसन गेम भयो, राम्रो लाग्यो।
जुन अहिलेसम्म अपराजित यात्रा छ है,
हजुर हजुर, एकदमै एकदमै विराटनगरको एकदमै राम्रो। हामी सपोर्टर पनि विराटनगरकै हो होइन, त्यसले गर्दा एकदमै खुसी लाग्यो।
ब्याटिङ र बलिङ उत्तिकै राम्रो हो,
ब्याटिङ ठिकै हो, बलिङ चाहिँ एकदमै राम्रो भयो, ब्याटिङ चाहिँ ठिकै भयो।
त्यसमा पनि सबभन्दा उत्कृष्ट खेलाडी को चाहिँ लाग्यो?
सन्दीप अफकोर्स सन्दीप।
आजको गेम कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, स्पेसली सन्दीपको पर्फर्मेन्स एकदम राम्रो लाग्यो। गेम एकदम एक्साइटमेन्ट थियो।
त्यसमा पनि विराटनगरको जुन आज ब्याटिङ र बलिङमा कुन चाहिँ राम्रो लाग्यो तपाईँलाई?
मलाई त ब्याटिङभन्दा बलिङ राम्रो लाग्यो। ब्याटिङ चाहिँ पहिला चाहिँ 200 रन क्रस गरिरहेको टिम हो, आज चाहिँ 150 पनि पुगेको थिएन, हार्छ कि जस्तो लागिरहेको थियो, तर बलिङ एकदम किफायती बलिङ भयो, एकदम राम्रो लाग्यो।
जुन अहिलेसम्म अपराजित यात्रा छ, यस्तै भयो गेम खेल्यो भने उपाधि नै जित्छ कि भनेर के छ तपाईँलाई?
उपाधिको प्रमुख दावेदार भनेर मान्न सकिन्छ, किनकि सन्दीपको पर्फर्मेन्स एकदम राम्रो भइरहेको छ र 1 नम्बर 2 नम्बर 3 नम्बरको ब्याटरहरूको पर्फर्मेन्स यस्तै राम्रो आइरह्यो भने उपाधि स्योर जित्छ भन्न सकिन्छ।
हजुरको नाम?
मेरो नाम कमल आचार्य।
पोखरा एभेन्जर्सको तपाईँ जर्सीमा हुनुहुन्छ, तपाईँलाई एउटा क्वेसन गर्छु ल।
हजुर हजुर।
पोखरा एभेन्जर्समा इन्टरनेसनल कतिवटा प्लेयर हुनुहुन्छ?
इन्टरनेसनल त चिनेको चाहिँ जिमी निसम, एडम रोसिङटन, अनि त्यसपछि राइमन रिफर, अनि त्यसपछि चाहिँ यति नै याद छ मलाई चाहिँ है।
हजुर। जिमी निसमको जर्सी नम्बर?
जर्सी नम्बर 50,
ओपनर को हुनुहुन्छ?
ओपनर एडम रोसिङटन र दिनेश खरेल।
उहाँले दिएको एन्सर मिल्यो कि मिलेन कमेन्ट गर्नु होला। Thank you. नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम सागरजङ छेत्री, म चाहिँ झापाबाट।
हजुर, ए झापाबाट।
हजुर,
आज यहाँ गेम हेर्न आउनुभएको?
खासमा मेरो चाहिँ भोलि नै वैदेशिक रोजगारको लागि जानुपर्ने, अनि म चाहिँ अब खेलकुदलाई यसो माया गरिरहेको छ। फेरि यो यस्तो राम्रो लिग भइरहेको छ होइन, हाम्रो यो एसियामा चाहिँ अब आउने 2 सिजनदेखि उता त लगभग तपाईँको आइपिएल पछाडिको टप नै हुन्छ जस्तो लाग्छ। बङ्गलादेशको लिगहरूलाई पनि फ्लप खुवाउँछ, पाकिस्तानको लिगहरूलाई पनि फ्लप खुवाउँछ, अनि आफ्नै देशमा यति राम्रो लिग भइरहेको छ, मलाई जुनको खेले पनि मतलब भएन होइन, तर साथ सहयोग सपोर्ट गर्न चाहिँ आएको हुँ।
हजुर,
तर मेरो सपोर्टर टिम चाहिँ विराटनगर किङ्स।
विराटनगर किङ्स।
हजुर,
आज त छैन।
आज त छैन, र पनि अब हाम्रै खेल हो, हाम्रै लिग हो। अब मेरो भोलि बाहिर जाइहाल्ने हो, अब र पनि अहिले जुन गेम हुन्छ सायद अहिले पोखरा र जनकपुरको होला।
हजुर।
अब छिमेकी जनकपुर, जनकपुर आज मेरो सपोर्ट छिमेकी हो नि त।
त्यसो भए चाहिँ अब जनकपुर आज नयाँ जर्सीमा भनेको जर्सीमा नयाँ नाम गरेर खेल्दैछ, केही अपडेट छ हजुरलाई?
जनकपुर चाहिँ खेल्दैछ
जनकपुर बोल्ट्स र जुन पोखरा एभेन्जर्सको म्याच हुँदैछ, यो दुईजना नै आफ्नो जर्सीमा चाहिँ नयाँ नामको साथ खेल्दैछ।
हजुर हजुर,
जनकपुरले आमा लेख्दैछ भने पोखरा एभेन्जर्सले चाहिँ ग्लेसियर म्याटर्स भनेर लेख्दैछ, जुन हिमताल र हिमालहरूलाई प्रमोट गरिरहेको छ। यसमा अपडेट हुनुहुन्छ त?
नै यो विषयमा अहिले तपाईँले भन्दाखेरि बुझिरहेको छु, तर ठिक छ, उहाँहरूले आमा भनेर भन्न खोज्नु भएको सीता मातालाई भन्न खोज्नु भएको होला, त्यो खुसीकै कुरा हो होइन। हाम्रो धर्म कर्म संस्कार संस्कृति रीतिरिवाज सबैसँग जोडेरै कुरा हुन्छ। अब विराटनगर सरी के अरे पोखराको के भन्नुभयो, हिमताल, अब माछापुच्छ्रे, अब त्यो त छँदैछ नि, खुसीको कुरा हो।
हिमताल। हजुर हजुर। त्यसो भए ल तपाईँ त एउटा खेलप्रेमी पनि हुनुहुँदो रहेछ। अब अहिले नयाँ बनिरहेको हाम्रो यो क्रिकेट स्टेडियममा नयाँ स्टेडियममा चाहिँ NPL 2 भइरहेको छ, यसको बारेमा अलिकति।
हुँदैछ, गेम हुँदैछ। अब हामी त देशको अवस्था यस्तै भएर बाहिर बसिरहेछौँ होइन। देशमा बस्ने समग्र जेनजी भाइहरूलाई, जेनजी साथीहरूलाई, लोकल साथीहरूलाई भइरहेको गेम, भइरहेको लिगलाई चाहिँ साथ सहयोग सपोर्ट गरिदिनु होला। राष्ट्रलाई चिनाउने भनेकै खेलकुद नै हो। अब राष्ट्रलाई चिनाउने खेलकुद नै हो, अरू त के होला र हाम्रो र देशको परिस्थिति यस्तो छ, नेताको परिस्थिति यस्तो छ, अब यो क्रिकेटले नै चिनायो भने मात्रै त हो।
अब यो पनि कुरा गरौँ न त, तपाईँ अहिले भित्र गएर गेम हेर्दै गर्दा चाहिँ अन्डर the flood light चाहिँ तपाईँले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, एक्साइटेड छु, एक्साइटेड
हजुर, अब यो त हाम्रो लागि, अब तपाईँको मात्रै होइन कि समग्र नेपालको लागि नै नयाँ हो।
भने त मैले अघि यो समग्र नेपालको लागि यो लिग त एकदम महत्त्वपूर्ण लिग हो नि त। अब यो सेकेन्ड लिग हो, अब थर्ड फोरमा पुग्दाखेरि मैले अघि भनिसकेँ तपाईँको एसियामा तपाईँको टप भनेको आइपिएल नै हुन्छ, त्यस पछाडिको हाम्रै हुन्छ। जुन यो हाम्रो दर्शकको क्रेज छ, यो खालको क्रेज हामीले बङ्गलादेशको लिगमा, पाकिस्तानको लिगमा, इभन दुबईको लिगहरूमा पनि देख्न सकेको छैनौँ नि त। हाम्रो त्यो अहिलेको हाम्रो काठमाडौँको हाम्रो देशको लिगमा त यस्तो धेरै क्रेज हुनु भनेको त हामी खेलप्रेमीहरूलाई त खुसीको कुरा हो नि त।
हस्, धन्यवाद तपाईँलाई, शुभ यात्रा।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते हजुर। मेरो नाम चाहिँ नौस चापागाई।
हजुर, कहाँदेखि आउनु भएको थियो?
म बस्न त यहीँ बानेश्वरबाट बानेश्वर बस्छु, बानेश्वरबाटै आएको हो।
आज चाहिँ डबल हेडर म्याच छ, तपाईँ सेकेन्ड म्याचमा आउँदै हुनुहुन्छ है?
हजुर हजुर हजुर।
यति बेला सेकेन्ड म्याच छ। सेकेन्ड म्याचमा कुन कुन टिम खेल्दैछ त?
जनकपुर र पोखरा।
पोखरा। तपाईँ पोखरा एभेन्जर्सको फ्यान हो त?
हजुर, पोखराकै फ्यान हो।
अनि तपाईँलाई आज पोखरा एभेन्जर्स चाहिँ नयाँ जर्सीमा खेल्दैछ, कतिको अपडेट हुनुहुन्छ?
नयाँ जर्सीमा खेल्दैछ। अब नयाँ जर्सीमा खेल्दा अब उयो तेस्रो गेम हो। अब बेस्ट विसेस चाहिँ भन्न चाहन्छु पोखरा टिमलाई। र हाम्रो उयो गेमभन्दा पनि हामीले आज कजको लागि खेल्दैछौँ। यो हिम माउन्टेन्सहरूको लागि पोखरा जनकपुरले पनि एज मदर्सहरूको लागि खेल्दैछन्। त्यो एकदमै ठुलो कुरा, जसले गेम जिते नि हारे नि
सन्देश ठुलो कुरा छ।
सन्देशै ठुलो कुरा हो, यति नै भन्न चाहन्छु।
अनि पोखरा एभेन्जर्सको योभन्दा अगाडिको म्याचहरू हेर्नुभएको थियो,
हेरेको थिएँ।
कस्तो लाग्यो त?
पोखरा एभेन्जर्सको अघिल्लो म्याच चाहिँ ती प्लेयर्सले प्रयास गरे। भुटेन मामाले पनि एस दोस्रो दुईटै गेममा डबलचोटि एस हाफ सेन्चुरी हान्नुभयो। उहाँ एक्लैले भएर पनि एटलिस्ट अलि ट्राई त ट्राई गर्नुभयो। त्यो रिजल्टसम्म हामी पुग्न सकेनौँ।
भन्नाले यसलाई चाहिँ गेम जित्नु भएन, मन जित्नु भयो भन्न मिल्छ त?
हजुर हजुर हजुर
मिल्छ है। त्यसो भए तपाईँले आजको म्याचको जर्सीको बारेमा कुरा गर्दा चाहिँ जसले जित्दाखेरि पनि राम्रो सन्देशका साथ जिताउँछ भन्ने भन्नुभयो होइन?
हजुर हजुर।
यसो भन्दै गर्दा चाहिँ तपाईँले पोखरा एभेन्जर्सलाई सपोर्ट गर्नु भएन भन्ने बुझौँ मैले कि के छ?
त्यस्तो नबुझ, म फुल पोखराकै सपोर्ट हो। अघिल्लो सिजनदेखि नै म पोखरालाई एकदमै माया गर्ने मान्छे हो र पोखराकै सपोर्टमा छु। हजुर
तपाईँलाई एउटा अर्को क्वेसन सोध्छु है त।
हजुर, भन्नुहोस् न।
पोखरा एभेन्जर्सको जो तपाईँ अघि मामा भन्नुभयो होइन, होइन मामा आकाश ढकालको जर्सी नम्बर थाहा छ?
हजुर हजुर।
आकाश, सरी, आकाश चन्दको,
आकाश चन्दको एक्ज्याक्ट I think 10 होला।
सागर ढकालको,
सागरको 8,
मामाको, जिम्मीको?
मामाको 14, जिम्मीको I think त्यो अलि विदेशीलाई अलि थाहा भएन। हजुर
तपाईँले यो क्वेसनको एन्सर दिनुभएको भए चाहिँ म तपाईँलाई एउटा गिफ्ट दिन्थेँ। Thank you.
हजुर।
नमस्ते, मेरो आशिष छेत्री।
हजुर, शुभ नाम? कहाँबाट आउनुभयो?
म अहिले यो म खासै काम गर्ने चाहिँ त्यो सोनममा त्रिपुरेश्वरमा गर्छु।
ए हजुर,
अनि त्यहीबाट चाहिँ हाम्रो अब सोनमले स्पोन्सर गरेको पोखरा एडभेन्चरलाई, त्यहीबाट आएको।
भनेको तपाईँ पोखरा एभेन्जर्सको जर्सीमा हुनुहुन्छ भन्नु पऱ्यो है।
हजुर
आज चाहिँ पोखरा एभेन्जर्स नयाँ जर्सीमा, जबकि हाम्रो जर्सी पिङ्क कलरको छ, आज चाहिँ हरियो जर्सीमा खेल्दैछ, तपाईँ यसको बारेमा कतिको अपडेट हुनुहुन्छ?
हजुर। अनि यसको चाहिँ नि हाम्रो एनपिएल सिजन 1 पहिला फर्स्ट सिजनमा चाहिँ अब उसले आमा गर्थ्यो भने हाम्रो अब ग्यालेक्सी छ क्या हो, त्यसमा हामीले चाहिँ के गरेको भन्दा हामीले नेचरहरूलाई संरक्षण गरेर हिमाल हजुर त्यसमा चाहिँ हामी त्यही कारणले हामीले नेचरलाई प्रमोट त्यस्तो गरेर हिमाल त्यसको संरक्षण त्यो जर्सीमा पनि देख्न सकिन्छ।
हजुर, हिमाल र हिमताल भन्ने छ त्यसमा चाहिँ। हजुर हो।
त्यही भएर चाहिँ हामी त्यो उसमा चाहिँ खेलिरहेको।
अनि तपाईँ अब जर्सीमा त आफै हुनुहुन्न रहेछ, तपाईँ आफ्नो रुचि अथवा तपाईँ सपोर्टर पोखरा एभेन्जर्स नै हो कि के छ, जर्सी मात्रै हो त?
अब खास त अब म दुइटै भनौँ, अब म खास लुम्बिनी परेसतिर पर्छ, अब दुइटै हो, अब म दुइटैलाई भनौँ, अब त्यस्तो केही हेट केही छैन, सपोर्ट दुइटैलाई छ इक्वली।
एकैले भनेको I mean यसलाई सोनामलाई पनि छ र तपाईँले पोखरा एभेन्जर्स टिमलाई पनि छ।
हजुर हजुर।
ए, अनि टिममा तपाईँलाई कुन प्लेयर मनपर्छ?
टिममा चाहिँ अब हाम्रो हुनुहुन्छ मामा हुनुभयो, अब त्यही उहाँ नै अलि बेस्ट लिडर।
हजुर। अनि योभन्दा अगाडिको म्याचहरू हेर्नुभएको थियो?
म्याचहरू चाहिँ म त्यति हेर्ने भएन, हाम्रो अलि कामले गर्दा चाहिँ अलि त्यति बिजी नै भएँ, त्यही भएर खासै हेर्न पाएको छैन।
आज के गर्नुहुन्छ?
आज म अब सकेसम्म अब हाम्रो नि यही नै हुन्छ, अब माथिबाट के भन्नुहुन्छ त्यो अब त्यो हेरेर म।
ए,
हस्, thank you.
नमस्कार सबैजनालाई।
सर नमस्कार।
नमस्ते।
तपाईँहरू जनकपुरको फ्यान
हजुर, जनकपुर बोल्ट्सको फ्यान हो।
हजुर, जनकपुर बोल्ट्सको फ्यान।
दिनदिनै आउनु भएको छ हेर्न कि के छ?
हजुर, सबै म्याच हाम्रो जनकपुर बोल्ट्सको सबै म्याच हेर्न आउँछु।
म त आज पहिलोचोटि हो, भाइहरू चाहिँ पहिलेदेखि।
कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। अब दुईवटा म्याच हार्यो तर अझै पनि सपोर्ट छ होइन, आशा छ कि अब पुरै म्याच जितेर क्वालिफाई गर्छ।
हो।
हो, पुरै विश्वास छ।
अनि अब तपाईँहरूको यो जनकपुर बोल्ट्स त आज नयाँ जर्सीमा खेल्ने भन्दाखेरि केही थाहा छ?
हजुर, आफ्नो आमाको नामबाट आज खेल्दै हुनुहुन्छ।
कस्तो लागिरहेछ यो जर्सी?
एकदम खुसीको कुरा छ। यो आमा समूहको लागि जुन पैसा डोनेट हुन्छ त्यो जर्सी बिक्री हुन्छ, बिक्री हुन्छ, त्यो
आमा समूह
अब एउटा सामाजिक सन्देश पनि भयो।
हुन्छ एउटा सामाजिक सन्देश पनि राम्रो काम भइरहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद छ जनकपुर टिमलाई।
ए, अनि तपाईँहरू जनकपुर बोल्ट्समा चाहिँ कुन प्लेयर चाहिँ तपाईँहरूको एकदमै फेभरेट हो?
हजुर, हाम्रो नेपालमा चाहिँ अनिल शाह हाम्रो क्याप्टन हाम्रो फेभरेट हुनुहुन्छ।
हजुर, उहाँको जर्सी नम्बर थाहा छ तपाईँलाई?
हो हजुर, 16 16।
एकदम 16।
जर्सी नम्बर थाहा छ नि।
अब म उहाँलाई सोध्छु है, जनकपुर बोल्ट्सको ओपनर को हुनुहुन्छ?
हजुर,
ओपनर त आरिफ सेफ हो, म आरिफ सेफ। अनि त्यस पछाडि उता अमेरिकाको के अरे मिलन थाहा। हजुर।
अब यहाँलाई सोध्छु है म, जनकपुर बोल्ट्सको इन्टरनेसनल प्लेयर कतिजना हुनुहुन्छ?
इन्टरनेसनल त 5-6 जना छ, 4 जना खेल्नुहुन्छ।
ए हस्, thank you, तपाईँहरूलाई शुभकामना छ है।
ल ल, thank you thank you thank you.
धन्यवाद।